श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ। त्यसै अन्तर्गत हामीले ज्योतिष शास्त्रको पनि चर्चा गर्ने गरेका छौँ। आज धेरै दिन भयो ज्योतिष शास्त्रको विषयमा चर्चा नगरेको र मैले यताउति बाहिर पूजापाठ, ग्रह शान्ति इत्यादिमा हेर्दाखेरि धेरै व्यक्तिहरूले रत्न धारण सम्बन्धी विविध कुराहरू सोध्नु भएको हुनाले कस्तो किसिमको रत्न धारण गर्न सकिन्छ, कुन रत्न धारण गर्न पाए हुन्थ्यो, हामीले पनि रत्न धारण गर्दा हुन्थ्यो कि कसो भनेर धेरै व्यक्तिहरूले सोध्नु भएको हुनाले उहाँहरूको जिज्ञासा अनुसार रत्न धारण गर्दाखेरि कुन कुन रत्नहरू धारण गर्न मिल्दछ र कस्तो अवस्थामा धारण गर्न मिल्दछ इत्यादि कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। किनभने नौवटै ग्रहका आफ्नै रत्नहरू छन्। रत्न धारण गर्दाखेरि ग्रहलाई ऊर्जावान बनाउन सकिन्छ, पावरफुल बनाउन सकिन्छ, उसको ऊर्जा जुन छ बढाउन सकिन्छ, शक्ति जुन छ बढाउन सकिन्छ। अब त्यो शक्ति नकारात्मक पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ। यदि ग्रह कुण्डली अनुकूल छैन, प्रतिकूल छ भने त्यस्तो अवस्थामा रत्न धारण गरियो भने त्यो ग्रहको जुन ऊर्जा छ, ऊर्जा त पक्कै नै बढ्दछ, तर सकारात्मक ऊर्जा बढ्दैन कि त्यसको नकारात्मक ऊर्जा बढ्दछ। नकारात्मक ऊर्जा बढ्यो भने लाभ हुनुको सट्टा नोक्सान बढी हुन्छ। अतः हामीले कुन रत्न लाउन मिल्दछ अथवा रत्न लाउन मिल्दछ कि मिल्दैन आदि इत्यादि कुराहरूको बारेमा आज हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। अब रत्न धारण गर्न भन्दा पनि अरू उपायहरू अब ग्रहलाई ग्रह शान्तिका कुरा आउँछन्। ग्रह शान्तिमा पनि प्रायः धेरै व्यक्तिहरूले भन्ने गरेको गुरु हाम्रा ग्रहहरू फालिदिनु पर्यो भन्ने प्रायः सुन्ने शब्द। लौ गुरु मेरो ग्रह फालिदिनु पर्यो, मेरो बच्चाको ग्रह फालिदिनु पर्यो, मेरो श्रीमानको छोराको घरका सदस्यहरूको आदि इत्यादि व्यक्तिहरूको ग्रह फालिदिनु पर्यो भन्ने कुरा आउँदछ। अब त्यो ग्रह फाल्ने हो कि के गर्ने हो त्यो कुरामा पहिले क्लियर हुनु, बुझ्नु जरुरी छ। किनभने ग्रह फाल्ने क्षमता हामीमा छैन, हामी ग्रह फाल्न सक्दैनौँ। रावणले ग्रहलाई आफ्नो अधीनमा राखेको थियो भन्ने हामीले रामायणबाट रामायण अध्ययन गरेर सुनेका छौँ र त्यसपछि ग्रहलाई फाल्न सक्ने, नियन्त्रणमा ल्याउन सक्ने अर्को कुनै व्यक्तिको बारेमा मैले सुनेको छैन। यदि यहाँहरूले कोही सुन्नुभएको छ त्यस्तो व्यक्ति भने कृपया मलाई पनि जानकारी दिनुहोला, त्यसको बारेमा म पनि दर्शन गर्नेछु। किनभने ग्रहहरू नहुँदा संसार चल्न सक्दैन। यदि सूर्य नहुने हो भने, सूर्यलाई फालिदिने हो भने उज्यालो हुन पाउँदैन, उज्यालो भएन भने सृष्टि नै चल्दैन।
त्यस्तै अन्य ग्रहहरू जति पनि नौवटै ग्रहहरू छन्, ती ग्रहहरूको यस भौतिक जगतमा आफ्नै विशेषता छ, आफ्नै जिम्मेवारी छ। अतः ती ग्रहहरूलाई फाल्न सकिँदैन। त्यो ग्रह फाल्ने भन्ने कुरालाई यहाँहरूलाई निवेदन गर्दछु, त्यो शब्दलाई चाहिँ सच्याउनुहोला। ग्रह फाल्न सकिँदैन, त्यसैले मेरो ग्रह फालिदिनु पर्यो भन्ने शब्दहरूलाई चाहिँ सच्याउनुहोला, त्यस्तो नभन्नुहोला। ग्रह शान्ति, ग्रहको पूजा इत्यादि शब्दहरू चाहिँ भन्न सकिन्छ, किनभने कुनै ग्रह उग्र रूप लिइरहेको छ, प्रतिकूल भइदिएको छ कुण्डलीको लागि भने त्यो प्रतिकूल ग्रहलाई शान्त गर्न सकिन्छ, अतः ग्रह शान्ति भन्न सकिन्छ। तर ग्रह फाल्ने चाहिँ हुँदैन, ग्रह फाल्न सकिँदैन। अब ग्रह शान्ति गर्ने विविध विषयहरू हुन्छन्, विविध तरिकाहरू हुन्छन्, कसरी ग्रहलाई शान्त गर्न सकिन्छ त्यसको बारेमा हामी कुनै दिन छुट्टै विषय बनाएर कसरी ग्रह शान्ति गर्ने प्रक्रियाहरू के के छन्, सरल तरिका पनि हुन्छन्, जटिल तरिका पनि हुन्छन्, छोटो समयका एक दिनको पूजा अनुष्ठान पनि हुन्छ, लामो समयको अनुष्ठान पनि हुन्छ। तसर्थ ती विषयहरूमा हामी अर्को कुनै भिडियोमा छुट्टै चर्चा गर्नेछौँ। आजका लागि हाम्रो विशेष विषय भनेको रत्न धारण सम्बन्धी नै हो, किनभने प्रायः धेरै व्यक्तिहरूले रत्न धारण गर्न पाए छुमन्तर हुने जस्तो सोचेको पनि मैले भेटेको छु। अब मैले रत्न धारण गरेँ, अब चाहिँ मेरो सबै कुरा राम्रो भइहाल्छ तुरुन्ता तुरुन्तै भन्ने त्यस्तो सोच पनि हुन्छ, तर त्यो कदापि हुँदैन। किनभने हामीले रत्न धारण गर्ने भनेको बढीमा तीनटा ग्रहको, एकजना व्यक्तिले बढीमा तीनटा ग्रहको मात्रै रत्न धारण गर्न मिल्दछ, त्योभन्दा बढी मिल्दैन बढीमा। त्यही पनि कुण्डलीमा त्यो तिनटै ग्रहहरू अनुकूल भएछन् भने कहिलेकाहीँ त कस्तो पर्दछ भने दुईटा पर्दछ, कहिले एउटै पनि पर्छ, कहिले रत्न धारण गर्न नमिल्ने पनि हुन सक्दछ। अब त्यो कसरी, त्यसको बारेमा हामी तपाईहरू आफै आफ्नो कुण्डली हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ कि मैले कुन ग्रहको रत्न धारण गर्न सक्दछु र रत्न धारण गर्न मिल्छ मिल्दैन आदि इत्यादि कुराहरू आफ्नै कुण्डलीमा आफै हेरेर पनि यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ मैले एउटा जन्म कुण्डली बनाएको छु कुनै एकजनाको। अब यहाँ ग्रहहरू लेखिएको छैन, ग्रह अहिले एकछिनमा भरौँला। त्योभन्दा पहिले यतापट्टि मैले नौवटै ग्रहका रत्नहरूको नाम यहाँ स्पष्ट लेखेको छु। अब यहाँ एक नम्बर भनेको सूर्यको माणिक, रुबी पनि भन्दछन्, माणिक्य पनि भन्दछन् कतै। अब दोस्रो नम्बर यो चन्द्रमाको मोती, तेस्रो मङ्गलको मुगा, चौथो बुधको पन्ना, पाँचौँ बृहस्पतिको पुष्पराज, छैटौँ शुक्रको हिरा, सातौँ शनिको नीलम, आठौँ राहुको गोमेद र नवौँ केतुको वैदुर्यमणि। यिनीहरू चाहिँ रत्न भए, ग्रहका रत्नहरू भए। अब यस किसिमले ग्रहका रत्नहरू पहिला यहाँ हामीले जान्नु पर्यो कुन ग्रहको कुन रत्न हो भनेर, अनि त्यसपछि चाहिँ हामी कुण्डलीमा जान्छौँ र कस्तो कुण्डलीको व्यक्तिले कुन रत्न लगाउन मिल्दछ अथवा मिल्दैन आदि इत्यादि कुराको बारेमा हामी कुण्डलीमा जाउँ। अब यहाँ हामी ग्रहहरू यहाँ भरौँ। अब यसमा मोटामोटी रूपमा यो एउटा खाका हो आदित्य, अनि यसपछि यसमा चन्द्रमा, अनि त्यसपछि मङ्गल, अनि त्यसपछि बुध, अनि त्यसपछि बृहस्पति, अनि त्यसपछि शुक्र, अनि शनि, त्यसपछि राहु र केतु। ल, अब हाम्रो यो एउटा जन्म कुण्डली हो, लग्न कुण्डली पनि भन्दछन् यसलाई। अब हामीले बुझ्नुपर्ने कुरा, अब यो व्यक्तिले उदाहरणको लागि यो व्यक्तिले कुन कुन रत्नहरू लगाउन मिल्दछ र ती सबै रत्नहरूले धारण गर्न मिल्छ कि मिल्दैन, त्यो दुईटा कुराहरू पहिले जान्नु पर्दछ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो प्रत्येक व्यक्तिको जन्म कुण्डलीमा एउटै किसिमको हुन्छ, यसमा फरक हुँदैन। यो अङ्कहरू चाहिँ फरक होला, यो राशिहरूमा ग्रहहरू पनि फरक होला, अलग अलग स्थानमा बसेको होला। तर रत्न धारण गर्नको लागि कुन कुन स्थानको मालिकको, कुन कुन स्थानको स्वामीको रत्न धारण गर्न मिल्दछ त्यसको बारेमा चाहिँ एउटै नियम लागू हुन्छ, त्यसमा फरक हुँदैन। अब पहिलो यो नम्बरको, यो घरको राशि स्वामी जुन छ त्यसको रत्न धारण गर्न मिल्दछ एक नम्बरमा। दोस्रो नम्बरमा यो पञ्चम स्थानको मैले गोलो लगाएको छु, यसको स्वामी कुन छ त्यसको रत्न धारण गर्न मिल्दछ। अब तेस्रो नम्बरमा यो नवम स्थानको राशिको स्वामीको रत्न धारण गर्न मिल्दछ। अब यी तिनटा मात्रै, एउटा दुईटा तिनटा, यो तिनटा, यी तिनटाको मात्रै रत्न धारण गर्न मिल्दछ। तर अब यसमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि यी तिनटाका स्वामीहरू कुनै एकको स्वामी, जस्तो अब यहाँ यसैमा उदाहरणको लागि जाउँ, अब 9 नम्बर लेखिएको छ, 9 नम्बरको स्वामी, 9 नम्बरको राशि भनेको कुन राशि हो, अब यहाँहरूले त्यो चाहिँ सम्झिनु पर्दछ। यदि याद छैन भने यहाँहरूले मैले पहिले भिडियो बनाएर कति नम्बरको राशि कुन भनेर भिडियो बनाएर हाम्रो सनातन धर्मपथ युट्युब च्यानलमा अपलोड गरेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब 9 नम्बरको राशि भनेको धनु राशि। धनु राशिको यो प्रश्न भएन जस्तो छ। 9 नम्बरको राशि भनेको धनु राशि, धनु राशिको स्वामी भनेको बृहस्पति। यसरी बुझ्नु पर्यो हामीले। यहाँ 9, अब यहाँ कसैको 8 लेखिएको छ भने 8 नम्बरको राशि भनेको वृश्चिक राशि, वृश्चिक राशिको स्वामी भनेको मङ्गल। यसरी बुझ्नु पर्यो हामीले कि यहाँ कति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कलाई हेर्नु पर्यो हामीले। अब त्यसको लागि के गर्नु पर्यो त, यहाँहरूलाई 12वटा अङ्कहरूको राशि याद हुनु पर्यो, कति नम्बरको राशि कुन हो भनेर याद हुनु पर्यो। याद छैन भने यहाँहरूले आफ्नो कुण्डलीमा हेर्नुहोला, यो कति नम्बर लेखिएको छ त्यो नम्बरलाई एक ठाउँमा टिप्नुहोला, यहाँको पनि लेख्नुहोला, अरू टिप्नुहोला, अनि यहाँको कति नम्बर लेखिएको छ टिप्नुहोला। अनि त्यसपछि जुन भिडियो मैले बनाएको छु त्यो भिडियोमा हेरेर कुन कुन राशि हो पत्ता लगाउनुहोला र राशिको स्वामी पनि त्यसमा लेखिएको छ, राशिको स्वामी पनि लेख्नुहोला। अब यो बृहस्पतिको रत्न के हो यहाँ हेर्नु पर्यो। अब बृहस्पति कति नम्बरमा छ यहाँ? सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति पाँचौँ नम्बरमा छ। पाँचौँ नम्बरको बृहस्पति ग्रहको रत्न के छ त यहाँ भन्दाखेरि पुष्पराज छ। अब यहाँ पुष्पराज भयो। ल, यति पत्ता लगाइसक्नुभयो। अब यो पहिलो चरणको भयो। अब यसपछि अब हामी के गरौँ भन्दाखेरि यो तिनटैको पहिला पत्ता लगाउँ यसरी, अनि त्यसपछि कुन कुन लगाउन मिल्दो रहेछ, कुन कुन यसमा पनि। अब यसमा के हुन्छ भन्दाखेरि पहिला त यो तिनटाको लाउन मिल्यो, त्यसमा पनि अब कुन कुनको लाउन मिल्दैन त्यसमा पनि छुट्टै, यो बाहेकको अरू कसैको पनि लाउन मिल्दैन रत्नहरू। यो तिनटा कोठाको राशिको स्वामी बाहेक अरू कसै ग्रहको रत्न लाउन मिल्दैन। यो तिनटामा पनि अब कुनको लाउन मिल्छ कुनको मिल्दैन अहिले चर्चा गरौँला। अब पहिलो नम्बरको यो भइहाल्यो। अब पाँचौँ नम्बरमा 1 लेखेको छ। 1 भनेको पहिलो राशि कुन हो त भन्दाखेरि मेष राशि हो। अब मेष राशिको राशि स्वामी कुन हो त भन्दाखेरि मंगल हो। मंगलको रत्न कुन हो भन्दाखेरि पहिलो ग्रह सूर्य, दोस्रो चन्द्रमा, तेस्रो मंगल, मुगा भयो। अब अर्को 9 नम्बरको, अब यो 9 नम्बर कसरी भयो यसको बारेमा हामीले पहिले चर्चा गरिसकेका छौँ, कुण्डली कसरी हेर्ने भनेर त्यसमा बृहत रूपमा चर्चा भइसकेको छ। तैपनि सम्झाउनको लागि यहाँनिरबाट हामीले घडीको सुईको उल्टो दिशातर्फबाट एन्टी क्लकवाइज दिशातर्फबाट गर्नु पर्यो। 1 2 3 4 5, पाँचौँ नम्बरको यो राशि भयो मेष राशि। 6 7 8 9, 9 नम्बरको त्यहाँ कति नम्बर लेखिएको छ भन्दाखेरि 5 नम्बर लेखिएको छ। 5 नम्बरको राशि के हो? सिंह राशि हो। अब यो बुझ्नु पर्यो यहाँहरूले, नबुझिकन हुँदैन। सिंह राशिको राशि स्वामी कुन हो भन्दाखेरि सूर्य हो। ल, अब सूर्यको रत्न के हो त भन्दाखेरि माणिक हो। 1 नम्बरमा छ सूर्य, माणिक भयो सूर्यको। अब यहाँ लेख्यौँ हामीले। ल, अब यो तिनटै हामीले पत्ता लगायौँ सजिलो तरिकाले। 1 नम्बरमा धनुराशि रहेछ, धनुराशिको स्वामी बृहस्पति, बृहस्पतिको रत्न पुष्पराज, पुखराज पनि भन्दछन्। अब त्यसपछि पाँचौँ नम्बरमा जुन छ 1 नम्बर लेखिएको छ। 1 नम्बर भनेको मेष राशि, मेष राशिको स्वामी मंगल, मंगलको रत्न मुगा। अब त्यसपछि 9 नम्बरमा 5 लेखिएको छ। 5 भनेको सूर्यको राशि सिंह राशि, सिंहको स्वामी सूर्य, सूर्यको रत्न भनेको माणिक। अब यो तिनटा कुरा पत्ता लगाइसकेपछि अब हामीले विचार गर्नुपर्ने कुरा कुन छ भन्दाखेरि अब यी तिनटै रत्न लाउन मिल्छ कि अथवा मिल्दैन त्यसको बारेमा हामीले यहाँ हेर्नु पर्यो। अब के हेर्नु पर्यो भन्दाखेरि अब एउटा यो, यहाँ मैले क्रस लाउँछु है त, यहाँ एउटा यो, एउटा यो, एउटा यो। यदि यसको स्वामी यी तिनटा घरमध्ये कुनै एउटा घरमा बसेको छ भने, यसको स्वामी यी तिनटा घरमध्ये कुनै एउटा घरमा बसेको छ भने र यो नवम स्थानको स्वामी यो तिनटा मध्ये कुनै एउटा घरमा बसेको छ भने त्यस्तो अवस्थामा रत्न धारण गर्नु हुँदैन। अब किन हुँदैन त्यसको बारेमा पनि चर्चा गरौँला। पहिला यो कुण्डलीमा हामीले के विचार गरौँ भने अब यहाँनिर यो कुण्डलीवाला व्यक्तिले कुन कुन रत्नहरू धारण गर्न मिल्दछ त्यसको बारेमा चर्चा गरौँ। पहिला जाउँ हामी लग्नमै जाउँ। लग्नको स्वामी धनुराशि, धनुराशिको स्वामी बृहस्पति। अब बृहस्पति कहाँ गएर बस्नु भएको छ त्यो हेर्नु पर्यो। यो तिनटामा छ त बृहस्पति? छैन। अथवा बृहस्पति कहाँ बस्नु भएको छ भन्दाखेरि कर्म स्थानमा बस्नु भएको छ, यहाँ बस्नु भएको छ। कर्म स्थानमा बस्नु भएको छ भने एउटा बृहस्पतिको रत्न लाउन मिल्यो, पुष्पराज चाहिँ लाउन मिल्यो यो कुण्डली भएको व्यक्तिले। अब त्यसपछि पाँचौं नम्बरको स्वामी मेष राशि हो। यो मेष राशिको स्वामी मंगल, मंगल कहाँ गएर बसेको छ त भन्दाखेरि अष्टम स्थानमा बसेको छ। अष्टम स्थानमा बसेको हुनाले यो रत्न चाहिँ यो व्यक्तिले धारण गर्न मिलेन। पञ्चमेश भए तापनि अष्टममा गएर बसेको हुनाले रत्न धारण गर्न मिलेन, यस्तो अवस्थामा रत्न धारण गर्नु हुँदैन। अब त्यसपछि हामी नवम स्थानको जुन स्वामी छ, सिंह राशिको स्वामी सूर्य, सूर्य कहाँ गएर बसेको छ भन्दाखेरि लग्नमा गएर बसेको छ। अतः माणिक पनि धारण गर्न मिल्यो। अब हेर्नुहोस्, मैले सुरुमा भनेको थिएँ, कुनै पनि व्यक्तिले यदि रत्न धारण गर्न चाहेको खण्डमा बढीमा 3वटा रत्न धारण गर्न सक्दछ, त्योभन्दा बढी रत्न धारण गर्न मिल्दैन। अब तीमध्ये चाहिँ अब यहाँ 3वटा त थिए, तर 3वटा मध्ये पनि यहाँ चाहिँ के भइदियो, दुईटा मात्रै रत्न धारण गर्न मिल्ने भयो। अब कुनै अवस्थामा के हुन्छ भन्नुहुन्छ भने एउटा पनि नहुन सक्छ, अब एउटा पनि हुन सक्छ, तिनटै पनि हुन सक्छ। अब कुन अवस्थामा भन्दाखेरि यी तिनटाका स्वामीहरू पहिलो नम्बरको पाँचौँ र नवम नम्बरका स्वामीहरू यो तिनटा कोठा बाहेक यो छैटौँ नम्बरमा, आठौँ नम्बरमा र 12औँ नम्बर बाहेक अरू अन्त कतै बसेका रहेछन् भने रत्न धारण गर्न पाइयो। यदि यी तिनटाका स्वामीहरू यी तिनटैमा बसेका छन् भने रत्न धारण गर्नुभन्दा धेरै राम्रो अरू उपायबाट यी ग्रहहरूलाई पोजिटिभ बनाउन धेरै राम्रो हुन्छ। अब कुरा गरौँ रत्न धारण गर्न मिल्ने ग्रह मिल्ने स्थानको स्वामी यदि 6, 8, 12 मा गएको रहेछ भने रत्न धारण किन गर्न मिल्दैन, त्यसको असर के हुन्छ, त्यसको बारेमा चर्चा गरौँ। रत्नले के काम गर्दछ? रत्नले ग्रहलाई ऊर्जावान बनाउँछ, पावरफुल बनाउँछ। रत्नको काम चाहिँ त्यो हो, ऊर्जावान बनाइदिन्छ। अब हेर्नुहोस्, पञ्चम स्थानको स्वामी मङ्गल, यसै कुण्डलीमा चर्चा गरौँ। पञ्चम स्थानको स्वामी मङ्गल अष्टम स्थानमा गएर बस्यो, तैपनि कसको घरमा बस्यो? चन्द्रमाको घरमा बस्यो, नीचको भएर यहाँ बस्यो भन्दाखेरि अब यदि यस्तो व्यक्तिले रत्न धारण गरेको खण्डमा, यो मैले प्रष्ट अनुभव गरिसकेका कुराहरू यहाँहरूलाई बताउँदैछु। मङ्गलको के हुने भयो? अब यहाँ यो भनेको मङ्गल राम्रो भयो, यो कुण्डलीको लागि मङ्गल राम्रो छ पञ्चमको स्थानको आधारमा, तर यहाँ द्वादशको स्वामी पनि छ र मङ्गल कहाँ गएर बसेको छ? अष्टममा बसेको छ, चन्द्रमाको घरमा बसेको छ, नीच भएर बसेको छ। त यहाँनिर के भइदियो भन्दाखेरि यदि मङ्गलको मुगा धारण गर्यो भने सकारात्मक ऊर्जालाई पनि बढाइदियो, तर त्योभन्दा बढी नकारात्मक ऊर्जालाई बढाइदियो। अब नकारात्मक ऊर्जा बढ्यो भने मङ्गलको यदि नकारात्मक ऊर्जा बढ्यो यहाँनिर भने जातकलाई रगत सम्बन्धीको समस्याहरू यदि यस्तो अवस्थामा रत्न धारण गरेको खण्डमा जातकलाई रगत सम्बन्धी समस्या देखिन्छ, जस्तो प्रेसर सम्बन्धी गडबडी हुने। यो यस्तो अवस्थामा चाहिँ यदि रत्न धारण गरेको खण्डमा प्रेसर लो हुने, हाई हुने, यस्तो किसिमको चाहिँ प्राय लो हुन्छ यस्तोमा। त यदि यस्तो किसिमको अवस्थामा रत्न धारण गरियो भने प्रेसर लो भइदिन्छ। अब यहाँ सकारात्मक ऊर्जा त बढ्यो बढ्यो, तर त्योभन्दा बढी नकारात्मक ऊर्जा बढी भयो। अब 12 नम्बर र यहाँ 12 स्थान र 8औं स्थानको सम्बन्ध भएको हुनाले नकारात्मक ऊर्जालाई बढाइदियो। नकारात्मक ऊर्जालाई बढाइदिएपछि फाइदा कम भयो, नोक्सान बढी भयो, घाटा बढी भयो, हानि बढी भयो। तसर्थ यदि रत्न धारण गर्नु छ भने यी कुराहरू क्लियर गर्नुहोस् पहिला। रत्न धारण गर्न मिल्छ मिल्दैन। यदि कुनै ज्योतिषीकोमा जानुभयो र ज्योतिषीले चाहिँ यस्तो अवस्थामा रत्न धारण गर्नु भनेको छ भने पनि यो कुरालाई आफै घरमा आएर यहाँहरूले यो भिडियोमा मार्फत भेरिफाई गर्न सक्नुहुन्छ कि मलाई ज्योतिषीले रत्न धारण गर त भन्यो, तर यो रत्न धारण मैले गर्न उपयुक्त छ कि छैन भनेर यहाँहरूले यो भिडियो मार्फत भेरिफाई गर्न सक्नुहुन्छ। र त्यसमा पनि दुविधा भयो भने यहाँहरूले फोन कल मार्फत अथवा मेसेज मार्फत अथवा कमेन्ट मार्फत आफ्नो कुण्डली सेन्ड गरेर अथवा जन्ममिति, समय र जन्मस्थान सेन्ड गरेर कुनै एउटा प्रश्न जस्तो रत्न लाउन मिल्छ कि मिल्दैन, मलाई यो रत्न कस्तो होला भनेर सोध्न सकिन्छ र कुनै एउटा प्रश्न चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ। त्यसमा धेरै लामो चर्चा गर्न समय अभाव हुन्छ। यो कुनै एउटा प्रश्न सोध्नुभयो भने त्यसको बारेमा यहाँहरूको जिज्ञासालाई मेटाउने कोसिस गरिनेछ। त मित्रहरू, आजको लागि हामीले यो रत्न धारण सम्बन्धी जुन विषयमा चर्चा गर्यौं त्यसको पुनः एउटा छोटो संक्षिप्त जानकारी गराउँदै आजको यस भिडियोलाई विश्राम दिने जमर्को गरौँ। त एक नम्बर भनेको यो सूर्यको रत्न हो, दुई नम्बर चन्द्रमाको रत्न, मङ्गलको रत्न, बुधको रत्न, बृहस्पतिको रत्न, शुक्रको रत्न, शनिको रत्न, राहुको रत्न र केतुको रत्न। अब रत्न धारण गर्नका लागि यो घरमा बसेको राशिको स्वामीको रत्न, यो घरमा बसेको राशिको स्वामीको रत्न र यो घरमा बसेको राशिको स्वामीको रत्न लगाउन मिल्दछ। यदि यी तिनटैमा जुन घरको राशिको स्वामी यहाँ छैटौं स्थानमा, आठौंमा र बाह्रौंमा बसेको छ त्यसको लाउन मिल्दैन र त्यो बाहेकका राशि स्वामीहरूको, यो तिनटा मध्ये त्यो बाहेकका राशि स्वामीहरूको रत्न लगाउन मिल्दछ। त मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको मुख्य उद्देश्य भनेको सनातन धर्मका विविध विषयहरू, अब सनातन धर्मका धेरै विषयहरू छन्, सबैलाई लिन सकिँदैन, गाह्रो छ, किनभने शास्त्र सनातन धर्मका जुन शास्त्रहरू छन् ती असंख्यक छन् र हाम्रो आयु छोटो छ। तसर्थ यदि हामीले दिन रात सबै अध्ययन पढेर मात्रै जाने हो भने पनि त्यो सम्भव नहुन सक्छ। तर त्यसको ज्ञान लिनको लागि त कति हो कति हामीले कति जन्म लिनु पर्दछ। तसर्थ हामीसँग जे जति कुराहरू छन् ती कुराहरू यहाँहरू समक्ष आफूलाई थाहा भएका जे जति कुराहरू छन् चर्चा गर्नु, ज्ञान बाँड्नु सनातन धर्मको मुख्य उद्देश्य भएको हुनाले हामीले यो जमर्को गरेका छौँ कि सनातन धर्मपथ युट्युब च्यानल खोलेर यस मार्फत जे जे कुराहरू चर्चा गर्न सकिन्छ त्यसको बारेमा चर्चा गर्ने जमर्को गरिराखेका छौँ। अतः यहाँहरूलाई यदि हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलले जुन गरिरहेका कार्यहरू छन् उपयुक्त लाग्दछन् भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। जस्तै ग्रहहरूका रत्नहरू धारण गर्दाखेरि ग्रहहरू थप ऊर्जावान हुन्छन्, ग्रहहरू पावरफुल हुन्छन्, शक्तिमान हुन्छन्, सकारात्मक पनि दिन्छन्, अब नकारात्मक पनि दिन्छन्, ऊर्जा त बढाउँछन्। अब त्यस्तै यदि यहाँहरूलाई नकारात्मक ऊर्जा बढ्छ भन्ने लाग्छ भने सब्सक्राइब नगर्नुहोला र सनातन धर्म सम्बन्धी ठिकै काम गरिरहेको छ, यो गर्नुपर्दछ भन्ने लाग्दछ र सकारात्मक ऊर्जा बढ्नेछ भन्ने लाग्दछ भने यहाँहरूले हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेको लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।